कार्यक्रमका प्रमुख अतिथि रविन्द्र कोइरालाज्यू र उपस्थित लघुकथा सर्जक सम्पूर्ण मित्रहरू, दिवाकालीन अभिवादन। लघुकथा के हो भन्ने बारेमा मलाई लाग्छ अब बहस छलफल आवश्यक छैन भन्ने लाग्छ, किनभने यस्ता छलफलहरू प्रारम्भिक अवस्थामा जब स्पष्ट दिशानिर्देश भइसकेको हुँदैन त्यस अवस्थामा हामीलाई एउटा सिद्धान्तको खाँचो पर्छ। कसरी लघुकथा लेख्दा वा कस्तो लघुकथा हुँदा त्यो लघुकथा मानक हुन्छ भन्ने कुरा हामीले धेरै वर्ष पहिलेदेखि, झन्डै झन्डै 1.5 दशक पहिलेदेखि बहस चलाएर त्यसलाई एक किसिमले टुङ्गोमा पुर्याएर आएका छौँ। र सिद्धान्त त हामी सबैलाई थाहा छ, लघुकथा भनेको सिङ्गो रुखको हाँगो होइन, स्वयंमा सानो हो। त्यसो भएको हुनाले जतिसुकै सानो भए पनि पूर्ण हुनु, स्वयंमा पूर्ण हुनु यसको विशेषता हो। यसलाई कसरी लिन सकिन्छ भन्दा भर्खर जन्मेको बच्चामा जति पनि अङ्ग अवयवहरूको सम्पूर्ण कुराको पूर्णता हुन्छ, त्यो बुढोपाको भइसकेको 70-80 किलोको मान्छेकोमा पनि हुने त्यही नै, केही पनि फरक हुँदैन, मात्र आकारले सानो हुन्छ। अहिले मैले यो कुरो किन अलिकति सिद्धान्तसँग सन्दर्भसँग जोडेर देखाएको भनेको भने पछिल्लो समयमा प्रकाशित भएका लघुकथाहरू कतिपय हेर्छु पढ्छु म, ती लघुकथाभन्दा छोटा कथा जस्ता लाग्छन्। मलाई एउटा उदाहरण दिन मन लाग्यो। नेपाली साहित्यका ज्यादै सशक्त कथाकार, जसको लाग्छ मलाई एउटै कथा पनि कमजोर छैन, मनु ब्राजाकी। मनु ब्राजाकीको एउटा छोटा कथाहरूको सङ्ग्रह छ, नाम बिर्सेँ अहिले। त्यस सङ्ग्रहको उहाँले लेखकीयमा पनि लेख्नुभएको छ, छोटो लेखकीयमा, यी मेरा लघुकथा होइनन् छोटा कथा। आकार प्रकारका दृष्टिले हेर्ने हो भने ती लघुकथाकै आकार प्रकारका छन् धेरैजसो, 300 शब्दकै वरपर छन्। उहाँले जुन कथालाई मैले पहिला सुरुमा पढ्दाखेरि लेखकीय पढेँ, जुन कथालाई यो एउटा चाहिँ लघुकथा छ अरू छैनन् भन्नुभयो, त्यसपछि मैले उहाँले यो लघुकथा हो भनेकै लघुकथा पढेँ सुरुमा, अनि त्यसपछि अरू कथाहरू पढेँ, छोटा कथा उहाँले छोटा कथा भन्नुभएको थियो। र साँच्चै के लाग्यो भने लघुकथा र छोटा कथाका बीचको भिन्नता बुझ्ने व्यक्ति कथाकारमा मनु ब्राजाकी त्यतिखेर उहाँले लेखेको त्यस कथा सङ्ग्रहका आधारमा मलाई साँच्चै सर्वोच्च लाग्यो। किन त भन्दा लघुकथामा हुनुपर्ने जुन रहस्यको तीव्रता हो, त्यो तीव्रता त्यहाँको एउटा कथामा मात्रै थियो, जबकि सबै कथाहरू सशक्त थिए। त्यसकारण हामीले पहिला अहिले पछिल्लो समयमा मैले जति लघुकथाहरू देखिरहेको छु, वास्तवमा ती सबैलाई लघुकथा नामबाट प्रकाशित भए पनि मेरो मनले सबैलाई लघुकथा भन्न अलि मानेन। किन मानेन भने आकारगत लघुता मात्रै लघुकथा होइन, त्यसले जुन रहस्यको तीव्रता उत्कर्षका रूपमा लगातार प्रवाहित गर्छ, भावलाई कथानकलाई उत्कर्षमा पुर्याएर, त्यो लघुकथा हो। अब त्यसको बनाउनका लागि आख्यान बुनेर मात्र हुँदैन, त्यसका लागि विशिष्ट कला चाहिन्छ र यति मितव्ययी शब्दमा त्यो भन्न सक्नुपर्छ। जस्तै अक्षय दाईकै एउटा लघुकथा छ, जम्मा 150 शब्द, तर यस्तो सशक्त छ 300 शब्द पनि चाहिँदैन रहेछ।
भनेपछि हामीले सङ्ख्यामा यति लेख्यौँ भन्नुभन्दा पनि वा मैले सङ्ख्यामा यति लेखेँ भन्दा पनि कस्तो लघुकथा लेखेँ र त्यसले समाजमा के सम्प्रेषण गर्यो, लघुकथा सर्जकहरूको ठुलो भिडमा टाढैबाट चिनिन सक्ने, देखिन सक्ने लघुकथा चाहिँ सिर्जना हुन सक्यो कि सकेन, हामीले त्यतातिर अब सायद सोच्नुपर्छ। किन भन्दा अहिलेसम्म सङ्ख्याले इतिहास बनाएको अवस्था छैन, इतिहास गुणले बनिन्छ। हामी त्यतातिर प्रवृत्त हुनु पर्ला। र अहिले वर्तमान लघुकथाका सन्दर्भ हेर्छु भने हेर्दाखेरि अलिकति विषय त जे भए पनि हुन्छ, किनभने अहिले यहाँ म माइक अगाडि उभिरहेको छु, कुनै राम्रो सर्जकले मेरा बारेमा यही चाहिँ म बोलिरहेको कुरोलाई लिएर कथाको प्लट बुनेर लघुकथा लेख्न सक्नुहुन्छ। विषय जे पनि हुनसक्छ लघुकथाको। एउटा पानीको गिलास टेबलमा छ भने त्यसलाई हेर्ने दृष्टिकोण न हो, अनेक किसिमले त्यसलाई चाहिँ कल्पना गरेर त्यसैलाई विषय बनाएर लघुकथा सिर्जना हुन सक्छ। तर त्यो कसरी भन्ने कुराले ठुलो अर्थ राख्छ। र अहिले मैले यो सन्दर्भ किन जोडेको भने पछिल्लो समयका लघुकथाहरू अलि धेरै लघुकथाहरू चाहिँ यदि नाम छोपिदिने हो भने यो सबै उस्तै उस्तै लाग्छ। वास्तवमा कस्तो चाहिन्छ, हामी कुनै देवकोटाको कविता पढाउँदा नाम छोपेर भन्न सक्छौँ यो देवकोटाकै कविता हो। अनि भानुभक्तकै कविता, लेखनाथकै कविता अथवा गुरुप्रसाद मैनालीका कथा, विश्वेश्वर प्रसाद कोइरालाका कथा नाम छोपेर पढ्दाखेरि पनि हामी शैलीका दृष्टिले यो फलानुको भनेर चिन्न सक्छौँ। अहिले लघुकथामा त्यसरी चिनिने, नाम छोपिदिने बित्तिकै यो फलानुको कथा हो, लघुकथा हो भनेर चिनिने लघुकथा सर्जकहरू कति हुनुहुन्छ? मलाई लाग्छ त्यो सङ्ख्या अलिक कम छ। र यसबाट के बुझ्नु पर्यो भने हामीले लघुकथामा पृथक परिचय बनाउन आवश्यक छ। र त्यो पृथक परिचय विषयले बनाउँदैन, अघि मैले भने त्यो शैलीले बनाउँछ। लेखकको आवरण भनेको लेखकलाई बाहिरबाट चिन्ने भनेको शैलीले हो। र हामी अब अलिकति परम्परागत र वर्णनात्मक धारबाट फरक किसिमले लघुकथा लेखनमा प्रवृत्त हुनुपर्छ भन्ने लाग्छ। र एउटा मैले अहिलेसम्म त्यसरी तोकेर नभनेको एउटा कुरा प्रासङ्गिक रूपमा त मैले भनेको हुन्छु, अझ अर्को भन्न मन लाग्यो। अहिले धेरैजसो लघुकथामा मानवेतर पात्रको प्रयोग गरिएको पाइन्छ, होइन? मान्छेभन्दा इतर पशु पक्षी इत्यादि पात्रहरूको प्रयोग भएको पाइन्छ। यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के छ भने मैले यो किन भनेको भन्दा त्यहाँबाट त्यस्तो लघुकथा हेऱ्यो, त्यस्तो पात्रहरू प्रयोग गरेको, ल यहाँ त मिलेन कुरो। के भइदियो त भन्दा यदि ती मानवेतर पात्रलाई प्रतीकात्मक रूपमा प्रयोग गरिएको छ भने चाहिँ त्यो लघुकथामा अत्यन्तै उपयुक्त हुन्छ, प्रतीकात्मक रूपमा प्रयोग गरिएको छ भने। प्रतीकात्मक रूपमा प्रयोग गरिएको छैन भने के हुन्छ भन्दा मानवेतर पात्रहरू त लोककथामा हुन्छन्, लघुकथामा हुँदैनन्। र त्यो मानवेतर पात्रहरूको प्रयोग गर्दाखेरि त्यस्ता लघुकथाहरू ठ्याक्कै लोककथा जस्तो भएको देखेको छु मैले, होइन? त्यसकारण लघुकथालाई लोककथा हुनबाट बचाउनका लागि मानवेतर पात्रको प्रयोग गर्दा अत्यन्तै ध्यान दिनुपर्छ। र मानवेतर पात्रको प्रयोग यदि प्रतीकात्मक भएर आएको छैन भने, बिम्बात्मक भएर आएको छैन भने सम्झनुहोस् त्यो लघुकथा हुँदैन, लोककथा हुन्छ। कि लोककथामा मात्रै त्यस्तो प्रयोग हुन्छ। र अहिले पछिल्लो समयमा हामीले जुन समय परिवेश बाँचेका छौँ, भोगेका छौँ, आखिर तिनै कथाहरू, तिनै कुराहरू लघुकथामा आउने हुन्।
पछिल्लो समयका कथामा पनि तिनै छन्, किनभने स्रष्टा जुन युग र परिवेशमा बाँचेको हुन्छ उसले त्यही कुरा लेख्ने हो, हैन? त्यसकारण सबैको भोगाई, सबैको अनुभूति कस्तो छ अहिले? एउटै छ, उस्तै छ। अब सबैले एउटै र उस्तै समान किसिमको भोगाई र अनुभूति लेखिदिँदा त्यसलाई शैलीले पृथकता दिन सकिएन भने त सबैको उस्तै हुन्छ। अघि मैले जोडेको सन्दर्भ वास्तवमा यही हो। कुनै वर्तमान राजनीतिक विकृति, विसङ्गति, भ्रष्टाचार आदि आदि, मानवीय मनोवृत्ति आदि आदि यावत कुरा छन् नि, ती त हाम्रा सबैका साझा भोगाई हुन् नि। साझा भोगाइबाट उस्तै कुरो त आउँछ नै, तर त्यसलाई हामीले शैलीको आवरणले पृथक बनाउन सक्दा ती लघुकथा साँच्चै सशक्त हुन्छ र ती यस्तो तरिकाले पाठकको मनमा घट्छन् कि एकपटक सुनिसकेपछि, पढिसकेपछि बिर्सिँदैन। मलाई लाग्छ अब हामीले लघुकथाको सम्वर्धनमा वास्तवमा धेरै काम गरेका छौँ। विभिन्न संस्थाहरू छन्। सुरुको संस्था लघुकथा समाज नै हो, त्यसपछि अरू विभिन्न संस्थाहरू जन्मे र ती सबै संस्थाहरू लघुकथामा क्रियाशील छन्। अब यी सबै संस्थाको उद्देश्य के हो त? लघुकथाको प्रवर्धन गर्नु। कति राम्रो पवित्र उद्देश्य हो। अब त्यसरी लघुकथाको प्रवर्धन गरिरहँदा हामीले अब अलिकति लघुकथालाई सस्तो हुनबाट बचाउन आवश्यक छ भन्ने लाग्छ मलाई। अब हामी त्यतातिर पनि प्रवेश गरौँ। यो समालोचना लेख्ने मान्छेको उपदेश अलिकति बढी नै आउँछ, किनभने सिद्धान्तकै पुस्तक लेखेका हुनाले पनि आउने नै भयो। म लघुकथाको सिद्धान्त लेखेको व्यक्ति भएको हुनाले के चाहिँ हुन्छ भने मलाई मुरली बजाउन आउँदैन, धेरैजनाले मुरली बजाए भने फलानाले बजाएको राम्रो छ है भन्न चाहिँ सक्छु। त्यसका लागि मैले मुरली बजाउन जान्नै पर्छ भन्ने पनि छैन। र यस अवसरमा रमेन्द्रजीमा हामी आज केन्द्रित भएका छौँ। उहाँलाई पुनः म बधाई भन्छु र सम्पूर्ण स्रष्टाहरूलाई शुभकामना भन्दै लघु मन्तव्यभन्दा भन्छु भन्दा भन्दै लघुभन्दा अलिकति विस्तार भएछ, सुनिदिनु भयो, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद। अब।